वाङज्यू, यस ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका मोर्चा आबद्ध सबै दलका केन्द्रीय नेतृत्व, पदाधिकारी, सदस्य साथी, प्रदेश सरकारका पूर्व मुख्यमन्त्रीज्यू, नेपाल सरकारका पूर्व मन्त्रीज्यूहरू, संविधान सभाका माननीय सदस्यज्यूहरू, पूर्व प्रतिनिधि सभाका माननीय सदस्यहरू, प्रदेश सभाका माननीय सदस्य एवं पूर्व माननीय सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका मोर्चा आबद्ध सबै दलका सबै तह तबकाका सम्पूर्ण नेता, कार्यकर्ता, शुभेच्छुक एवं समर्थक साथीहरू, पत्रकार साथीहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय भद्र महिला और सज्जनवृन्द, तपाई सबैमा अग्रगामी मोर्चाको तर्फबाट यस घोषणा समारोहमा गर्मजोशीका साथ हार्दिक अभिनन्दन एवं हार्दिक स्वागत गर्न चाहन्छु। जुन दिन हामीले अग्रगामी मोर्चाको घोषणा गर्यौं, यसमा सैद्धान्तिक सहमति भयो साथीहरू, त्यसै दिनदेखि नेपाली राजनीतिकमा एउटा नयाँ तरङ्ग उत्पन्न भएको छ। आजको यो उपस्थिति र तपाईहरूको यो जोस र जाँगरले जसरी यहाँ सम्पूर्ण नेताहरू उपस्थित भएर यसको हामी गवाही बन्दैछौँ, यस घोषणा सभामा मलाई लाग्छ कि नेपालको राजनीतिकमा आजको दिन एउटा मिलको पत्थर साबित हुनेछ साथीहरू। देश अहिले हाम्रो कार्यक्रमको उद्घोषिका हाम्रो लक्ष्मी गुरुङजीले कार्यक्रमको विस्तृत जानकारी तपाईहरूले राखिदिनु भएको छ। त्यही सेड्युल अनुसार कार्यक्रमहरू अगाडि बढ्ने पनि छन्। तर म एउटा कुरा स्वागत मन्तव्यमा आएको छु। हामी एउटा कुरा के स्मरण गर्न चाहन्छु भने अफ्रिकी एउटा प्रोभर्ब छ। अफ्रिकामा ज्यादै बोलिने उखानका मध्येको एउटा छ कि if you want to go fast then you walk, then you go alone. If you want to go far you go together. यदि तपाई चाँडै छिट्टै पुग्न चाहनुहुन्छ भने तपाई एक्लै हिँड्नुहोस्, तर तपाई यदि टाढा पुग्न चाहनुहुन्छ, एउटा लक्ष्यमा पुग्न चाहनुहुन्छ भने साथीहरू तपाईहरू सँगसँगै हिँड्ने बाटो बनाउनुहोस्। र आज नेपालको इतिहासमा, नेपालको राजनीतिक गतिविधिमा शोषित उत्पीडित जनसमुदाय र नेपाललाई एउटा बाटो दिने, जुन एउटा सँगै जाने गो टुगेदरको एउटा मोर्चाबद्ध गरेर जुन हामीले अगाडि बढ्ने एउटा प्रण र घोषणा गर्दैछौँ, त्यो निहायत स्वागत योग्य छ र यसले देशमा एउटा नयाँ परिणाम दिन्छ। आज हामी यस घोषणा सभामा हाम्रा सबै मोर्चा आबद्ध नेताहरूको यो मोर्चाको सम्पत्ति हेर्दा, सम्पत्ति भनेको मानव स्रोत हेर्दा जति महत्त्वपूर्ण नेताहरू हाम्रा मञ्चमा हुनुहुन्छ, तपाई एक टक्क लगाएर यदि तल हेर्नुहुन्छ भने फ्लोरमा त्यही हाराहारीका सैकडौँ नेताहरू यहाँ हुनुहुन्छ। नेपाली राजनीतिकमा आजको दिनमा म दावाका साथ भन्छु, कुनै पनि पार्टीमा, कुनै पनि मोर्चामा यस प्रकारको एसेट्स र व्यक्तित्व कुनै पनि पार्टीमा छैन। खालि हाम्रो प्रतिबद्धता के हो भने हामी गो टुगेदर जाने, हामी जाने कसरी भनेको सँगसँगै जाने। र हाम्रो देशमा हामी चाहिँ सिकेको सिद्धान्त पनि हो, सङ्गच्छध्वं संवदध्वं सङ्घे शरणम त हामी भन्छौँ, सँगै सोचौँ, सँगै बोलौँ, सँगै हिँडौँ र त्यही मन्त्रलाई आत्मसात गर्दै फेरि पनि देशको सडकमा जनताको मुद्दा बोकेर अगाडि बढ्न यो मोर्चा चाहिँ अग्रसर भएको छ। यसमा धेरै कुराहरू डे टु डे परिमार्जन गर्दै बस्दै यसमा भएका कुराहरूलाई फेरि परिष्कृत गर्दै परिमार्जन गर्दै मोर्चालाई एउटा हामीले अबको यो मोर्चा नेपाली राजनीतिको एउटा मैले अगाडि भने जस्तो एउटा मिलको पत्थर साबित होस् र सम्पूर्ण शोषण उत्पीडनमा रहेका पारिएका या परेका मधेसी, आदिवासी, दलित, जनजाति, महिला, मुस्लिम, पहाडका आदिवासी जात जनजाति, यहाँ हाम्रो कार्यक्रमको अध्यक्षता नै आज त्यो थारूको छोरा एउटा सन्देश दिएका छौँ हामी। र यो सम्पूर्ण उत्पीडनमा रहेका हामी एउटा अब यो मुलुकलाई अग्रगामी निकास, अग्रगामी सोचका साथ अगाडि बढ्नेछौँ भन्ने यही शुभकामना र फेरि पनि सम्पूर्ण तपाईहरूलाई उपस्थित यहाँ रहनुभएका सम्पूर्ण साथीभाइहरू र यो मोर्चालाई सैकडौँ साथीहरू जिल्ला जिल्लाबाट मलाई फोन गर्नुभएको छ, म बस लिएर आउँ, हामी आज आउँ, बाटो खराब छ तर पनि आउँ। ती सम्पूर्ण साथीहरू जो काठमाडौँ आउन सक्नु भएको छैन र यो टेलिभिजन र फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि यो मोर्चामा स्वागत गर्छु र यो मोर्चालाई हामी यसरी एउटा सकारात्मक दिशामा शुभ शुभ भनेर आजको शुभ दिनमा शुभ शुभ भनेर हामी अगाडि बढाउनेछौँ भन्ने मन्तव्य राख्दै स्वागत गर्दै तपाईहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार। अब यहाँ सबको सँगै हाम्रो मोर्चाको अभिवादन चाहिँ तय भइसकेको छैन, तर आफ्ना साथीहरू राख्नुहुन्छ। मैले जय मातृभूमि जय मधेस भने। धन्यवाद।